भारतले अपरेसन सिन्दूर नाम दिएर पाकिस्तानमाथि हमला सुरु गरेको छ। भारतले यो आक्रमणलाई किन अपरेसन सिन्दूर नाम दियो होला? शक्ति राष्ट्रहरूले कुनै पनि सैनिक कारबाही गर्नु अघि अपरेसन कहाँ हुने, कसरी हुने, कसलाई लक्षित गर्ने भनेर रणनीति बनाइन्छ। भारतले पनि यही गरेको हो। यसअनुसार सैनिक कारबाहीको महत्त्वलाई ख्याल गरेर हमला वा मिसनको नाम राख्छन्। नामकरण पछाडि गोप्यता, प्रेरणा वा मनोवैज्ञानिक मानसिकता समेत जोडिन्छ। सैनिक कारबाहीको मिसनमा कोडमा आधारित नामहरू समेत तय गरिन्छ। प्रतीकात्मक नामकरण गर्ने अभ्यास संसारभरि छ। देशभित्रै आन्तरिक कारबाही चलाउँदा समेत यो अभ्यास हुन्छ। भारतीय सञ्चार माध्यमले पहलगाम आक्रमणमा कैयौं निर्दोष व्यक्तिहरू मारिएकोसँग यसको सम्बन्ध जोडेका छन्। भारतीय भूमितर्फ पर्ने कश्मीरको पहलगाममा 22 अप्रिलको दिन पर्यटकलाई लक्षित गरी आतंकवादी आक्रमण हुँदा एकजना नेपाली सहित 26 जनाको मृत्यु भएको थियो। पुरुषहरू मारिँदा तिनका श्रीमतीहरूको सिन्दूर पुछिएकाले उनीहरूको न्यायका निमित्त भारतले सैन्य कारबाहीको नाम अपरेसन सिन्दूर राखेको एबीपी न्युजले लेखेको छ। नेपाल र भारतीय समाजमा हिन्दू संस्कार अनुसार विवाह गर्दा वरले वधुको सिउँदोमा सिन्दूर लगाइदिने चलन छ। विवाह पश्चात श्रीमानको मृत्यु भएमा श्रीमतीले सिउँदोको सिन्दूर पुछ्ने गर्छन्। एबीपी न्युजका अनुसार 22 अप्रिलको दिन पहलगाममा आक्रमणमा मारिएका निर्दोष व्यक्तिका श्रीमतीको सिन्दूर पुछिएको भनेर भारतले पाकिस्तानमाथिको सैन्य कारबाहीको नाम नै अपरेसन सिन्दूर राखेको हो। तर यही कारण यो नाम राखिएको हो भनेर एबीपी न्युजले कुनै सरकारी अधिकारी मार्फत पुष्टि गरेको छैन। अल जजिराले पनि अपरेसन सिन्दूरलाई सांस्कृतिक र भावनात्मक सन्दर्भमा जोडेर व्याख्या गरेको छ। सिन्दूर हिन्दू महिलाहरूले श्रीमान जीवित रहेको संकेत स्वरूप निधारमा लगाउने रातो रङलाई जनाइने उल्लेख गर्दै अल जजिराले श्रीमानको मृत्यु भएपछि सिन्दूर लगाउने प्रथा रोकिने हिन्दूहरूको धार्मिक सांस्कृतिक परम्पराबारे उल्लेख गरेको छ। 22 अप्रिलमा पहलगाम क्षेत्रमा भएको दर्दनाक घटनासँग यो नामलाई जोड्दै उक्त घटनामा खास गरी गैर मुस्लिम पुरुषलाई निशाना बनाएको र ती मारिएका पुरुषहरूको श्रीमती विधवा बनेको भन्दै अपरेसनको नाममा सिन्दूर जोडिएको उल्लेख गरेको छ। यसरी अपरेसन सिन्दूर नाम मार्फत भारतले त्यस त्रासदीप्रति भावनात्मक प्रतिक्रिया व्यक्त गरेको अठ्याइएको छ।